देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेकपा एमालेको युवा नेत्री हुनुहुन्छ,
हजुर,
के भन्नुहुन्छ यहाँ तपाईँहरूको पार्टीको कारणले गर्दाखेरि, तपाईँहरूको नेतृत्वको कारणले गर्दाखेरि देश त डामाडोल भएर आज यो अवस्था आयो नि,
अब यस्तो समीक्षा गर्ने सन्दर्भमा अब दुई कोणबाट गर्न सकिन्छ। जसो कुन पक्षले चाहिँ अब एमालेको कारणले गर्दाखेरि र पार्टीको एमाले पार्टीको कारणले गर्दाखेरि यो अवस्थासम्म चाहिँ डामाडोल भयो भन्ने कुरा एउटा पक्षको धारणा होला, फेरि एउटा पक्षको त अर्को पनि धारणा होला नि त तपाईँको, होइन? चाहिँ एमाले चाहिँ देशलाई जोगाउन खोजेको थियो, त्यो चाहिँ फेरि अर्को दिशातिर गयो भन्ने पनि धारणा होला। त्यो भएको कारणले कुन नजरले हेर्ने भन्ने कुरा चाहिँ रहन्छ।
कसरी चाहिँ देश जोगाउने एमाले प्रयास गरिरहेको थियो भन्नुहुन्छ?
होइन, यस्तो छ नि, जस्तो देश र राष्ट्रियताको सन्दर्भमा त हिजो सती साल चाहिँ उभिएको पार्टी त एमाले हो नि त। हिजो चाहिँ जसोसुकै परिस्थितिलाई पनि सामना गर्न तयार हुनुपर्छ, तर देशको सन्दर्भमा सार्वभौमिकता र देशको इमान र जमानको सन्दर्भमा चाहिँ उभिनुपर्छ भनेर सती साल चाहिँ उभिएको त पार्टी एमाले हो नि त। त्यो अर्थमा चाहिँ देशलाई चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा चाहिँ हामीले विश्वसम्म जानुपर्छ भन्ने धारणा त पक्कै पनि एमालेको थियो।
तपाईँको
त्यो भएको कारणले गर्दाखेरि चाहिँ देशलाई जोगाउने सन्दर्भमा हामीले कुन ढङ्गले चाहिँ जोगाउने अथवा कुन ढङ्गले लिने भन्ने कुरा त हेर्ने नजरमा फरक पर्छ कि जस्तो लाग्छ मलाई।
भन्नेले चाहिँ के भन्छ भने ओलीलाई इन्डियाले पटक पटक निमन्त्रणा नदिएको कारणले गर्दाखेरि रिस फेरेको भन्छ नि, अनि तपाईँ सतीशाले भन्नुभयो फेरि
होइन, यस्तो छ, हामी चाहिँ विश्व मानचित्रमा हेर्दाखेरि नेपाल दुई विशाल देशको बिचमा उभिएको एउटा सुन्दर छटाले भरिपूर्ण चाहिँ एउटा देश हो। त्यो मानेमा हामीले अन्तर्राष्ट्रिय जगतमा सम्बन्ध राख्नु पर्दाखेरि चाहिँ हामीले सबै देशहरूसँग समानान्तर सम्बन्धहरू राख्न सकिन्छ। त्यो मानेमा अब नेपालले इन्डिया भिजिट गर्न चाहनु अथवा एउटा उद्देश्य राख्नु फरक कुरा हो, तर अब इन्भाइटेसन नगरेकै आधारमा, त्यो उसले चाहिँ निमन्त्रणा नदिएकै आधारमा रिस फेरेको अथवा यो चाहिँ साधेको भन्ने कुरा चाहिँ गलत होला, सर्वथा गलत हो भन्न चाहन्छु।
त्यस्तो होइन।
त्यो चाहिँ नहुनुपर्ने हो।
यो जुन भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो, यो एमालेको कारणले भएको भन्छन्, तपाईँ यसलाई जिम्मा लिनुहुन्छ भने तपाईँको पार्टीले गर्दाखेरि भएको भन्ने कुरा
हजुर, होइन, यो चाहिँ यो विषयतिर प्रवेश नगरौँ होला जस्तो लाग्छ। अब यो गम्भीर ढङ्गले समीक्षा गरेर अब एउटा सर्वदलीय हिसाबले चाहिँ सबै चाहिँ दलहरू एक ठाउँ उभिएर अथवा जेनजीहरू सहितको एउटा सर्वव्यापी छलफल गरेर निष्कर्ष निकालेर चाहिँ ठ्याक्कै के हो भन्नेतिर चाहिँ धारणा बनाउँदा चाहिँ अझ ठिक हुन्छ कि जस्तो लाग्छ। त्यो विषयमा मैले खासै प्रवेश गर्न चाहिनँ।
होइन। त्यो बेला जस्तो अब सामाजिक सञ्जालहरू बन्द गर्यो, जससँग चाहिँ नेपालको लाखौँ मान्छेको रोजगार जोडिएको थियो, लाखौँ मान्छेले चाहिँ समाचारहरू एकअर्काबीच सूचनाहरू सम्प्रेषण गर्थे, पारिवारिक बीच पनि कुराकानी हुन्थ्यो।
हजुर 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 हजुर
मुख्य कुरो त्यही रह्यो, एमालेको चाहिँ गलत कार्य जसको कारणले गर्दाखेरि यस्तो उथलपुथल भयो।
हजुर।
यसलाई चाहिँ के भन्नुहुन्छ त नि?
अनि यसो छ, अब सामाजिक प्लेटफर्महरू प्रति पूर्ण बन्देज गर्नु पनि गलत हो, तर त्यसो भन्दै गर्दाखेरि अब मोनिटरिङ गर्नुपर्छ भनेर त्यो अनुसारले चाहिँ आह्वान गर्नु पनि त गलत होइन नि त, सर्वथा त्यो गलत होइन। त्यो भएको कारणले गर्दाखेरि अब शैली अलिकति फरक रह्यो होला, तर खुला रूपमा चाहिँ छोडेर त्यसलाई मोनिटरिङै गर्नुहुन्छ हुँदैन भन्ने पनि हुँदैन।
होइन, विकल्प तयार गर्नु पर्थ्यो नि त।
त्यो चाहिँ अब
जस्तो फेसबुक जस्तो पनि नेपालमा बनाउनु पर्थ्यो, युट्युब जस्तो पनि बनाउनु पर्थ्यो, बनाऊ भनेर कि सरकारबाट आह्वान गर्नु पर्थ्यो।
हजुर हजुर
त्यो नगरिकनखेरि यस्तो गर्नु मिल्छ त नि?
हजुर हजुर। होइन, यस्तो छ, जस्तो उहाँहरूलाई पूर्ण रूपमा बन्देज गरेको पनि होइन नि त। नेपालमा चाहिँ दर्ता हुन आऊ होइन, दर्ता गरेर प्रक्रियागत ढङ्गले कानुनी हिसाबले चलाऊ भनेर चाहिँ नोटिस जारी गरेको हो। त्यो अनुसार चाहिँ मोनिटरिङ गर्छौँ हामीले। मोनिटरिङ एउटा चाहिँ पोलिसीमा रहेर जानुपर्छ भन्ने धारणा थियो नि त त्यो विषयमा चाहिँ।
अनि आफ्नो दम्ब चाहिँ बढाइरहने, नातावाद कृपावाद भ्रष्टाचार लादिरहने, अनि कसैले विरोध गर्यो भने बन्द गर्ने, मोनिटरिङ गर्ने भन्ने कुरा भन्नु मिल्छ त?
हजुर हजुर। होइन, जस्तो मोनिटरिङ चाहिँ यसो छ, तपाईँको लोकतन्त्रमा सकारात्मक पक्षलाई उठान गर्ने र कसैले गलत कुरा गर्दैछ, गलत व्यतिथिहरू विसङ्गति विरुद्ध बोल्न पाउने त त्यो लोकतन्त्रको सुन्दर पक्ष नै हो नि। त्यो विषय त्यो पक्षलाई त अङ्कुश लाउनु अथवा त्यसलाई चाहिँ मोनिटरिङ गर्नु चाहिँ त्यो गलत हो। तर त्यसो भन्दै गर्दाखेरि हामीले सामाजिक सञ्जालको पनि व्यापक दुरुपयोग पनि भएका देखेका छौँ नि। जस्तो हामीलाई भ्रम सिर्जना गर्ने कुनै तथ्य, कुनै आधार पुष्टि नहुने खालका कुनै त्यस्ता विषयवस्तु नभइकन पनि तपाईँको चाहिँ चाहिने त्यसलाई भ्रम सिर्जना गरेर त्यो अनुसारको चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्ने सम्मदेखि लिएर होइन समाजमा चाहिँ एउटा व्यथिति विसङ्गति चाहिँ फैलाउने खालको चाहिँ द्वेष फैलाउने खालको कन्टेन्टहरू पनि त क्रिएट भएर चाहिँ तपाईँको चाहिँ सर्वव्यापी रूपमा चाहिँ सर्पष्ट भएका देखेका छौँ नि। त्यो विषयलाई चाहिँ खासमा नियन्त्रण गर्न खोज्नु चाहिँ राम्रो कुरा हो। किनभने भोलि इभन जोसुकै एबिसिडी जोसुकै विषय मान्छेको सन्दर्भमा चाहिँ तथ्य र प्रमाण बिना त्यो पुष्टि नहुने खालको हिसाबले एउटा चाहिँ व्यक्तिगत रिसिपीका कारणले गर्दाखेरि होस् अथवा चाहिँ अरू अरू अन्यथा कारणले गर्दाखेरि पनि त्यो हिसाबले चाहिँ गलत ढङ्गले प्रचार गरिने खालको परिपाटीलाई चाहिँ नियमन गर्नु चाहिँ त्यसलाई चाहिँ अनुगमन गर्नु हेरिनु चाहिँ राम्रो कुरा हो। अब तर त्यसो भन्दैमा चाहिँ कोही व्यक्ति चाहिँ एउटा उपल्लो दर्जामा आसीन हुँदैमा उहाँले गरेका कुनै पनि कमी कमजोरी, गल्ती, भ्रष्टाचार जेसुकै होस् न त्यो छ भने त्यो विषयमा चाहिँ चर्चा गर्नु, त्यो विषयमा आवाज उठाउनु, त्यो विषयमा बोल्नु, त्यसलाई अङ्कुश लाउनु पर्ने चाहिँ कुनै कारण चाहिँ गलत हुन्छ फेरि।
सबै कुरा छोडिदिउँ अब एकछिनलाई।
हजुर
खेदाएर कहाँ कहाँ पुर्याए, भागेर कहाँ कहाँ पुगे, लुके होइन, डराए, सबै कुरा छोडिदिउँ।
हजुर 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 हजुर
तर जुन अहिले फेरि आन्तरिक सरकार बनिरहेको छ, चुनाव तोकेको छ होइन, फागुन 21 गते, तर तपाईँको अध्यक्ष लगायत तपाईँको पार्टीले त फेरि संसद पुनर्स्थापनामा हुनुपर्छ भन्ने लागिरहेको छ।
हजुर हजुर हजुर।
यस विषयमा के भन्नुहुन्छ? चुनाव हुनुपर्छ कि पर्दैन?
अनि यस्तो छ, अब मैले अघि नै पनि भनेँ नि, जस्तो अब जे दुःखद घटना जुन भइसक्यो त्यो नहुनु पर्थ्यो अथवा हुनु पर्थ्यो, त्यो एउटा समस्याको विषय हुनसक्छ भनिसकेँ मैले। र यसलाई चाहिँ एउटा सार्वजनिक चाहिँ चासो र देशको पहिलो मुख्य छलफलको विषय बनाएर गोलमेचद्वारा अथवा चाहिँ सर्वदलीय बैठक र त्यसमा पनि जेनजीहरू सहितको एउटा चाहिँ छलफलद्वारा चाहिँ एउटा निष्कर्ष निकालेर निचोड त्यता निचोडमा लगेर त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ अझ राम्रो होला। यो त किनभने एक पक्षलाई चाहिँ सम्बोधन नगर्ने अथवा अर्को पक्षलाई सम्बोधन गर्ने भन्दा पनि यो विषयहरू जे जे जति विषयहरू आउँछन् त्यो त एउटा चाहिँ चासो र आवश्यकताले नै जन्माएको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि सर्वपक्षीय छलफलद्वारा चाहिँ एउटा निष्कर्ष निकालेर हामीले देशलाई चाहिँ कसरी अगाडि लैजान सकिन्छ, त्यसको लागि हामीले के के विकल्पहरू तयार गर्नुपर्छ अथवा ठ्याक्कै कुन दिशातिर चाहिँ जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यो निष्कर्षद्वारा निकालिएको निचोड चाहिँ अझ बढी सबै प्रिय हुनसक्छ कि भन्ने कुरा।
अब अलिकति तपाईँको पार्टीमा केन्द्रित रहन चाहन्छु है।
हजुर हजुर
परेको बेला सबै लुक्ने, अनि अलिकति आन्दोलन सकिएपछि सरकार बनिसकेपछि फ्याट्ट फ्याट्ट निक्लिने अनि आफ्नै पार्टीमा खनिने नेताहरू पनि देखियो।
हजुर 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 हजुर
तर तपाईँको सिङ्गो एमाले बोक्ने चाहिँ महेश बस्नेत देखियो निडरका साथ।
हजुर हजुर।
यस विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, मैले अघि नै पनि भनेँ नि, हामी चाहिँ एमालेमा रहँदैमा अथवा काङ्ग्रेसमा हुँदैमा, माओवादी अथवा एबिसिडी जुनसुकै पार्टीमा रहँदैमा त्यहाँ भएका कमी कमजोरीहरू छन् भने कमी कमजोरी यहाँनिर भयो भनेर करेक्सन गरेर जाउँ भन्नु पनि गलत होइन। र अब राम्रो भएका सबै कुराहरू चाहिँ नराम्रै भनेर फेरि अरूलाई दोष दिने अनि आफू चाहिँ उम्किने खालको परिपाटी पनि गलत हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ राम्रो चर्चा गर्नुपर्ने विषयवस्तुमा र आवश्यकताले मागेको खण्डमा हामीले त्यो कुन पोइन्टमा चाहिँ करेक्सन गरेर जानुपर्छ भन्ने कुरा त्यो उठान गर्नु चाहिँ समयले मागेको अनुसार त्यो उठान पनि हुन्छ, त्यो उठान गर्नु पनि पर्छ। र बचाउ र राम्रो पक्षको कुरामा चाहिँ सही विषयलाई यो सही थियो भन्नु पनि त फेरि आवश्यकता हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भने अब लुकेर भागेर भन्ने चाहिँ खासै त्यो चाहिँ उचित नहोला। यहाँ म चाहिँ लुकेको र भागेको पनि देख्दिनँ होइन, लुकेको छ भन्ने जस्तो पनि लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले जुनसुकै पार्टीमा पनि उच्च पदीय मर्यादामा रहेर रहनुभएका व्यक्तित्वलाई पनि चाहिँ अब करेक्सन गर्नुपर्ने चाहिँ कुनै छिटाहरू छन् भने त्यो त अवश्य पनि करेक्सन गर्नुपर्छ भनेर आवाज उठाउनुपर्छ नि, त्यो त उठ्नु पनि पर्छ।
तपाईँको नजरमा तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीको विकल्प छ कि छैन?
हजुर।
अनि यस्तो छ, त्यो चाहिँ समयले माग गर्ने कुराहरू हो। अब समयले के भन्छ, वास्तवमा समय र जनताले के भन्छ भन्ने कुराहरू हो होइन। जनताले चाहिँ के मागिरहेको छ, जनभावना के हो, अनि समयको चाहिँ आवश्यकता के हो, त्यो अनुसार चाहिँ हामीले एउटा निर्णय लिँदाखेरि अथवा त्यो अनुसारको चाहिँ सम्बोधन गर्दाखेरि चाहिँ उचित हुन्छ भन्छु म चाहिँ। यो र त्यो भन्नुभन्दा पनि खास ठ्याक्कै समयको माग के हो अनि जनताको जनभावना के हो,
भन्नाले अब अहिले जनता र समयको माग त ओली नरहोस् भन्ने हो,
त्यो चाहिँ ठ्याक्कै अब मैले चाहिँ त्यस्तो खास त्यही नजरले मात्र पनि हेर्दिनँ होइन। त्यही नजरले चाहिँ अब देखेको पनि ठ्याक्कै छैन जस्तो लाग्छ। अब त्यो समयको मागै हो भने त त्यो चाहिँ र जनताको जनभावनालाई नै त्यही अनुसार चाहिँ परिपूर्ति गर्न सकिने जनभावना नै त्यो हो भने त त्यो फेरि जायज पनि हुनसक्छ। तर अहिले ठ्याक्कै मैले हेर्दाखेरि चाहिँ त्यो नै चाहिँ सर्वथा यही नै हो भन्ने कुरा चाहिँ पुष्टि हुने खालको ठ्याक्कै आधार छैन।
भन्नाले ओली नै ठिक तपाईँको नजरमा।
अब यसो छ, उहाँ अहिले बालबाला अध्यक्ष हुनुहुन्छ होइन, अहिले पनि उहाँ चाहिँ केन्द्रीय अध्यक्ष हुनुभएको हिसाबले अब अहिले ठिक भन्दा पनि गलत भन्दा पनि समय र जनचासो मैले अघि नै भने नि, तपाईँको चाहिँ बढीभन्दा बढी जनभावना कसरी समेटिन्छ त्यो नै चाहिँ जनभावनाभन्दा ठुलो चाहिँ कोही पनि हुँदैन, माथि चाहिँ कोही पनि हुँदैन भन्ने नै मेरो विचार हो।
जनभावनाले के भन्छ त? ओली नै भन्छ कि ओली नै होइन भन्छ त तपाईँको विचारमा?
अब मेरो विचारमा चाहिँ ठ्याक्कै यो भन्ने भन्दा पनि अब चाहिँ हामीले पार्टीमा रहिसकेपछि पार्टीको विधि र विधानलाई मान्नुपर्ने हुन्छ होइन। अस्ति हाम्रो चाहिँ भर्खरै गोदावरीमा विधान महाधिवेशन पनि सम्पन्न गरेका छौँ, आगामी राष्ट्रिय महाधिवेशन पनि हुने नै छ। त्यही अनुसार चाहिँ पद्धतिमा रहेर अनि देशैभरिबाट आएका प्रतिनिधिहरूको माग के रहन्छ होइन, त्यो अनुसार पनि हुन जान्छ। अब ठ्याक्कै यही हो भन्न चाहिँ भन्दा पनि अब चाहिँ जनमासले के चाहन्छ त्यो नै हुनुपर्छ भन्ने कुरा।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।